चुच्चे नक्सा सम्बन्धी कुरामा चाहिँ मलाई लाग्छ मिसएडभेन्चर भएको छ। त्यो हाम्रो भित्तामा त त्यो टाँसिएको छ त्यो नक्सा, तर के भने लाल पूर्जा एउटाले लिएको छ त मेरो जमिनको मसँग लाल पूर्जा छ तर खेती चाहिँ अर्कैले गरेर खाइराखेको छ मेरो जमिन भने जस्तै हुन्छ। हाम्रो लाल पूर्जाको रूपमा भित्तामा नक्सा टाँसिएको छ, संविधानको किताबमा नि टाँसिएको छ, तर भोगचलन चाहिँ उसले छोड्दैन र त्यसमा कूटनीतिक कमजोरी भएको छ। हुनु के पर्थ्यो भने त्यो चुच्चे नक्सा पास गर्नुभन्दा जुन लिपुलेक कालापानी हो नि त्यो त विवादित भनेर उनीहरूले मानेको पनि थियो। त्यसमा चाहिँ हामीले त्यो नेपालको हो, त्यसमा कुरा गरौँ र दुवै पक्षलाई राम्रो हुने किसिमले समाधान निकालौँ भनेर हामी समाधान निकाल्न सकिन्थ्यो। किनभने डिप्लोमेसी भनेको it is a dialogue through which we come to a mutually acceptable conclusion भन्छ क्या। कूटनीति भनेको वार्ता हो जसको माध्यमबाट दुवै पक्षलाई स्वीकार्य हुने एउटा निर्णयमा आइपुग्ने, त्यो हो कूटनीति भनेको। त्यो गर्न सकिन्थ्यो र त्यो इन्डियालाई यो नेपालकै हो भनेर मनाएर बरु चाहिने उनीहरूलाई चाहिने त्यो माथि के भन्छ कैलाश मानसरोवर जाने चाहिने बाटो यात्रा चाहिने त्यो चाहिएको छ भने त्यो नेपालको सरहदभित्र बनेको बाटो हो, तिमीहरूले बनाएको भए पनि तिमीहरूले त त्रिभुवन राजपथ पनि त बनाएको छ नि, महेन्द्र राजपथ त्यो नेपालकै सरहदभित्र नेपालको निम्ति बनाइदियो हो। त्यस निम्ति बरु उता प्रयोग गरे बापत चाहिँ तिमीहरूले तिर्नुपर्छ होइन, रोड सेस भन्छ नि, टोल के भन्छ हाम्रो त्यो होइन, ढाक राखेर हामीले चाहिँ गर्नुपर्छ, अथवा वर्षको नेपाललाई त्यो बाटो प्रयोग गरे बापत यति अर्ब रुपियाँ चाहिँ बुझाउनुपर्छ भनेर स्वीकार गराएर चाहिँ त्यो नेपालकै भनेर गराउन सकिन्थ्यो। त्यो मर्का परेरै उनीहरू चाहिँ नि त्यहाँ बसेका हुन्छ नि, 62को लडाइँ भयो नि जो चिनसित, त्यसपछि अरू चाहिँ त उनीहरूले छोडिदिए होइन, 18वटा त्यो चाहिँ छोड्न मानेनन् किनभने अत्यन्त भाइटल छ। त्यहाँ फेरि पहिले सन् 1954देखि नै पनि त्यहाँ त्यो कालापानी लिपुलेकको विषयमा चाहिँ नि चीन र भारतको बिचमा सन्धि भएको छ। त्यसलाई चाहिँ मिलाउन कूटनीतिक मार्फत सकिन्थ्यो, तर कूटनीति हामीले गरेनौँ, एडभेन्चरिजम गऱ्यौँ। अब हामीले चुच्चे नक्सा त चाहिने पास गऱ्यौँ, तर चुच्चे नक्सा पास गरेपछि त हाम्रो नक्सा के अरे भूगोलको क्षेत्रफल त बढ्यो नि, त्यो क्षेत्रफल बढेको किताब छापिएको र किताबहरू चाहिँ पाठ्यपुस्तकहरू चाहिँ स्कुलमा चाहिँ फेरि नबाँड्नु भनेर सरकारले यो यसले कस्तो काँचोपन देखाउँछ। र
अब नेपाल भारत सम्बन्धको चर्चा गर्दाखेरि चाहिँ हाम्रो सीमा, भूगोल, संस्कृति सबै हिसाबले हामी हाम्रो भारतसँग चाहिँ राम्रो सम्बन्ध जोडाउ त्यो खालको छ। तर अन्तर्देशीय सम्बन्धका हिसाबले भन्दा त कहिले पनि भारतसँग राम्रो उन्नत राम्रो सम्बन्ध भएको जस्तो देखिँदैन। त्यसमा चाहिँ अब तपाईँले भन्नुभयो त्यतिखेर जबकि भारतले नेपाली कङ्ग्रेसको आन्दोलनलाई सपोर्ट गरिरहेको समयमा पनि नेपाललाई सहयोग गर्न पर्ने अवस्थामा नेपालको कुटनीतिले पुर्याउन सक्यो भनेर यहाँले भन्नुभएको छ। तर अहिले चाहिँ हेर्दाखेरि राम्रो जस्तो पनि देख्ने, तर व्यवहारमा चाहिँ नराम्रो सम्बन्ध फेरि भारतसँग छ। यो चुक चाहिँ कहाँ भयो होला?
हाम्रो मिसक्यालकुलेसन भन्छ नि, के भन्ने नेपालीमा त्यसलाई, के अरे परिस्थितिको आकलन सही र यथार्थपरक ढङ्गले गर्न नसकेको। जस्तो तिनवटा अहिले समस्या, अब हाम्रै प्रधानमन्त्रीको भ्रमणमा हो कहिले हामीले सीमाको कुरा, सन् 50को सन्धिको कुरा र इपिजीको रिपोर्टको चाहिँ विषय चाहिँ एजेन्डैमा नराख्ने भनेर भनियो र माहौल बिग्रिन्छ भनेर यो कुरामा छलफल पनि गरिएन भनेर प्रधानमन्त्रीले भने जस्तो लाग्छ। र सायद अब केही समय अगाडि भारतको विदेश मन्त्री एस जयशङ्कर यहाँ आउँदा पनि यो विषय चाहिँ नराख्नु भनेर छलफलमै नराख्नु भन्ने भने एउटा अनौपचारिक रूपमा अपुष्ट रूपमा मैले सुनेको हो। अब यी चाहिँ गम्भीर कुरा हुन्।
त्यसमा हाम्रो चुक चाहिँ के हो?
हामीले इन्डियाले यो मान्छ कि मान्दैन भनेर कदम चाल्नु पर्थ्यो। जसरी सन् 1969 भनौँ न, 69 26 सालमा अब 18वटा सैन्य पोस्टहरू, चेक पोस्टहरू त्यो नेपाल चीन बोर्डरबाट चाहिँ फिर्ता पठाइयो नि, त्यो त झनै गम्भीर कुरा थियो। 17 वर्ष बसिसकेको सैन्य चाहिँ चेकपोस्टहरूलाई होइन, वायरलेस अपरेटरहरूलाई फिर्ता पठाउने भनेको कुरा त इन्डियाको सेक्युरिटी पोइन्ट अफ भ्यूबाट धेरै सिरियस कुरा थियो। तर इन्डिया यतिखेर मान्न बाध्य हुन्छ, मान्छ भन्ने हामीले क्यालकुलेसन गऱ्यौँ र त्यही अनुसार कुरा गऱ्यौँ, सफल पनि भयौँ। त्यो क्यालकुलेसन गर्ने भनेको के हो भने इन्डियामाथि अहिले कस्तो दबाब छ, इन्डिया चाइना रिलेसन कस्तो छ सम्बन्धमा होइन, के अरे अब मित्रतापूर्ण छ कि शत्रुतापूर्ण छ कि डराएको अवस्था छ कि मान्नुपर्ने अवस्था छ कि नमान्नुपर्ने अवस्था छ, त्यो सबै क्यालकुलेसन गरेर हामीले कदम चालियो। कूटनीतिलाई चाउ एनलाईले के भनेका छन् भने diplomacy is a continuation of war by other means. युद्धकै निरन्तरता हो। युद्धमा चाहिँ हात हतियार गोली गट्ठाको प्रयोग हुन्छ, कूटनीतिमा हात हतियार गोली गट्ठाको प्रयोग हुँदैन, अरू उपायहरूको प्रयोग हुन्छ त्यो, तर यो युद्धकै हो। यो त्यति गम्भीर कुरा छ कि त्यस कारणले कूटनीतिक कदम चाल्नु अगाडि हामीले क्यालकुलेसन गर्नु पर्थ्यो। अब जस्तो इपिजीको रिपोर्ट अब बुझ्दै बुझिया छैन, कति भयो, 7-8 वर्ष भइसकेन कम्प्लिट भएको। त्यो जुन इपिजीको गठन भयो नि, दुई देशका चाहिँ एमिनेन्ट प्रबुद्ध व्यक्तिहरूको चाहिँ गठन भयो, त्यतिखेरै हामीले मिसक्यालकुलेट गरेका छौँ। यो स्वीकार गर्नेवाला छैन भन्ने, इन्डियाले स्वीकार गर्दैन भन्ने त मलाई त लागेको थियो। म त सडकको मान्छे, म त चाहिँ साधारण मान्छे हुँ होइन, मेरो लामो अनुभव छैन, न राजनीतिमा छ न कूटनीतिमा छ चाहिँ, मेरो त थोरै अध्ययन मात्रै हो। तर इन्डियनहरूको लेखाइ र एटिच्युड चाहिँ होइन, परम्परागत चाहिँ नेपालप्रतिको दृष्टिकोण हेर्दाखेरिमा अब हामीले सधैँ चाहिँ नि कराइरहने भनेको विषय चाहिँ नि सन् 50 को सन्धि छ। माओवादी यो युद्ध हुनुभन्दा अगाडि 40 बुँदे जुन चाहिँ नि होइन माग चाहिँ नि शेरबहादुर सरकारलाई चाहिँ नि त्यतिखेर बुझाइयो, त्यसको पनि पहिलो बुँदा भनेकै सन् 50 को सन्धि लगायत सम्पूर्ण असमान सन्धि खारेज गर्न भनेर लेखेको छ। दोस्रो कि तेस्रोमा के अरे यो गोर्खा रिक्रुटमेन्ट भनौँ न, सिपाही बन्द गर्ने भनेर लेखेको छ। त्यो त इन्डियाले कुनै हालतमा मान्दै मान्दैन।
त्यसो छोडिदिनु त,
अब त्यो अहिले एसडी मुनिको किताब आएको छ, उहाँले चाहिँ प्रष्ट लेख्नु भएको छ, इन्डियाले यो माओवादीसँग कुरै गर्न चाहँदैन भनेर भन्दाखेरि किन भनेर चाहिँ नि त्यतिखेरको प्रणब मुखर्जी विदेश मन्त्री हुनुहुन्छ कि को हुनुहुन्छ, अरू अरू चाहिँ आइके गुजराल हुनुहुन्छ अर्को मन्त्री, पछि त प्रधानमन्त्री हुनुभयो, उहाँले यस्तो कुरा गर्छन् यिनीहरूसँग कहाँ हुन्छ, यो छोड्छन्, त्यसो भए चाहिँ चिठी लेखाएर ल्याऊ भनेर भन्दाखेरिमा उहाँहरूले किताबमा लेखाएको छ, अहिले लाखौँले पढ्न पाउँछ यो एसडी मुनिको किताब, उहाँहरूले चिठी लेखेर दिनुभयो, हामी भारतको भाइटल इन्ट्रेस्ट नेपालमा त्यहाँदेखि भाइटल इन्ट्रेस्ट यस्ता यी भनौँ न सन् 50 को सन्धि जो त सुरक्षा सन्धि हो, के अरे अब अहिले पनि झन्डै 35,000 जति चाहिँ नि हाम्रो सैनिकहरू के अरे इन्डियन चाहिँ गोर्खा ब्रिगेडमा छन्, 1 लाख जतिले चाहिँ नि के इन्डियाको चाहिँ पेन्सन खान्छन् होइन। यो त सिरियस के भन्छ सेक्युरिटी इन्ट्रेस्टको रूपमा इन्डियाले हेरेको छ, त्यो मान्दैन भनेर क्यालकुलेट गर्न बुझ्न सकिँदैन
अनि मान्दैन भनेर हामीले छोडिदिनु त।
कि त ठिक छ त नि दिनुहोस् न त त्यो 35,000 चाहिने युवाहरूलाई नेपालकै सेनामा जागिर दिनुहोस्, तलब पनि इन्डियाकै बराबर चाहिने दिनुहोस्। अब अहिले रिटायर भएको प्रोफेसरको भन्दा इन्डियाको आर्मीबाट रिटायर भएर आएको हवलदारको पेन्सन बढी छ। अनि यस किसिमको परिस्थितिलाई क्यालकुलेट नगरिकन इमोसनल भएर यो हुनुपर्छ त्यो हुनुपर्छ भनेर माग राखेर त हुँदैन। उसले त अहिले चाहिँ इम्बारेसिङ गराइदियो, यो रिपोर्ट बुझ्दै बुझ्दैन। अब तिम्रो चुच्चे नक्सा तिमीहरूले भन्यो, त्यो अस्ति मैले उनको एसडी मुनिको एउटा टकमा नै सुनेको थिएँ, अब चुच्चे नक्सा पास गरेर तपाईँले उसमा राख्नुभयो के भन्छ संविधानको अनुसूचीमा, अनि भित्ता भित्तामा टाँस्नु भएको छ। अब संविधानमा राखिसकेको कुरा त संविधान संशोधन गर्नलाई त 2/3 मेजोरिटीले मात्रै सक्छ, त्यो निश्चय त त्यो निर्णय त चाहिने 100% सहमतिले गरेको छ। अब भोलि यो लेनदेनको कुरा आउँछ नि कूटनीतिमा, त हामी त मान्नेवाला छैनौँ, त अब कुरा गर्ने कामै छैन। त्यसमा उहाँले यो बोर्डरको विषयमा अब कुरै हुँदैन भनेर त्यो मलाई लाग्छ उहाँले यद्यपि रिटायर भएको प्रोफेसर हो होइन, मलाई लाग्छ जुन भाषा बोल्नुभयो त्यो भारत सरकारको भाषा बोले हो। अब यसैलाई म मिसक्यालकुलेसन भन्छु। अब अहिले भारतसितको सम्बन्धबाट हामीले फाइदा लिन सक्ने अवस्था म देख्दिनँ, किनभने नेपालको अहिले कूटनीतिक चुनौती अथवा परराष्ट्र नीतिको चुनौती भनेकै भारतसितको बिग्रिएको सम्बन्धलाई कसरी सुधार्ने भन्ने हो। भारतसित अहिले नराम्रोसँग हाम्रो सम्बन्ध बिग्रिएको छ। प्रमाणको रूपमा म के भन्छु भने भारतको विदेश सचिव पनि भइसकेका श्याम शरण नेपालमा राजदूत भएर पनि फर्किनु भएको हो। उहाँले एउटा किताब लेख्नु भएको छ, how India sees the world र how China sees India and the world भन्ने अर्को किताब पनि छ। पहिलो किताबमा उहाँले इन्डियाको चाइना होइन, एक नम्बरमा पाकिस्तान, चाइना र नेपालसित सम्बन्धमा समस्या छ भनेर लेख्नु भएको छ। बहुत सिरियस कुरा हो त्यो।
बहुत गम्भीर कुरा हो। तपाईँले भन्नु नि हाम्रो भारतसित यत्रो डिपेन्डेन्सी छ, यत्रो बहुआयामिक सम्बन्ध छ, रोटी बेटी चाहिने होइन, भाषा, धर्म, संस्कृति, भूगोल, व्यापार, वाणिज्य, शिक्षा, स्वास्थ्य यावत चिजमा होइन, बिरामी भयो भने दिल्ली नै दौडिन्छन् सबै मान्छे। यस्तो व्यापक सम्बन्ध हुँदा हुँदै पनि सम्बन्ध बिग्रनु र उसले लिस्टमा होइन हाम्रा छिमेकीहरूमध्ये पाकिस्तान, चीन र नेपालसित हाम्रो सम्बन्ध बिग्रिएको छ, समस्या छ, प्रब्लम छ भनेर लेख्नु भनेको ज्यादै गम्भीर कुरा हो। त्यसैले मलाई के लाग्छ भने यसमा त ठुलो होमवर्क राजनीतिक स्तरबाट उच्चतम राजनीतिक स्तर भनौँ न, भने राष्ट्रपति प्रधानमन्त्रीदेखि लिएर तलसम्म र कुटनीतिक होमवर्क हुनुपर्ने छ। यो चाहिँ धेरै बिग्रिएको अवस्थामा देख्छु। अब त्यहाँबाट सपोर्ट पाइएन भन्ने कुरामा मलाई चाहिँ कुनै आश्चर्य छैन। पाइएन मात्रै होइन, भविष्यमा पनि पाइनेवाला छैन, यो म भनिदिन्छु। अब विदेशी ठुल्ठुला अब एलिजाबेथ द्वितीय ब्रिटेनकी महारानीले नेपालको दुई पटक भ्रमण गरे, एकपटक मात्र होइन दुई पटक। त्यो महत्त्वपूर्ण थियो। हेलमुट कोल जर्मन चान्सेलर, धेरै मान्छेहरू आएका हुन्। अब फ्रान्सवा मितरां के अरे फ्रान्सको राष्ट्रपति आएको मलाई सम्झना छ। अब अहिले चाहिँ आएको छैनन्। अब उनीहरूले नेपाललाई त्यति अहिले महत्त्व नदिएकै देखियो। तर खाडी मुलुक अहिले कतारको चाहिने होइन, कतार सानो मुलुक भए पनि कतारको होइन राजा होइन अल्थानी शक्तिशाली मान्छे,